पोको कुम्लो बोकेर चाहिँ जाँदैछु। हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। निस्किन लाग्यो। यहाँ कोही चाहिँ यहाँ गाडी लागेर बसिराखेको छ। कफी म्याटहरू किनेको छ अनि ग्यास त्यो सानो खालको ग्यास पाउँदो रहेछ। ल साथीहरू, फाइनली हामी चाहिँ अब तातो पानी आइपुग्यो। हेलो नमस्ते, गुड मर्निङ, छ्याजलो यहाँहरू सम्पूर्णलाई। म हो काशी गुरुङ, काशी गुरुङको अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु होइन। साथीहरू, आज यसरी पोको कुम्लो बोकेर चाहिँ जाँदैछु। साथीहरू, कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने छ। साथीहरू, यसरी हुन्छ, पछाडि दिदी हुनुहुन्छ अनि म छु। आज घेर्मु गाउँबाट हिँड्न लागेको। ठ्याक्कै मैले चाहिँ अहिले बिहानको भिडियो स्टार्ट चाहिँ 6:30 बजे हाम्रो घेर्मु र स्याङ्गे बजार जोडिने स्याङ्गे पुलबाट चाहिँ मैले भिडियो गर्दैछु साथीहरू। स्याङ्गे बजार। ल आजको यात्रा सुरु भयो साथीहरू। आज दिनभरिको फुल भिडियो यहाँहरू सम्पूर्णलाई देखाउने नै छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, हामी चाहिँ अब अहिले चाहिँ बिचसरबाट हिँडिसक्यो। बिचसरमा चाहिँ भिडियो बनाउनै भुलेछ। बिचसरमा यताउता डुल्दा डुल्दै भिडियो बनाउन भुलेछ। त्यही भएर हामी चाहिँ अहिले बिचसरबाट हिँडेको सबैजना यसरी खानासाना खाएको छैन। अब खै खाना चाहिँ कहाँ गएर खान्छ थाहा छैन। भइरहेको छ किनभने चाहिँ धेरै प्याक पनि छैन। स्कर्पियोमा 6जना हामीलाई चाहिँ सिट चाहिँ राम्रो भइरहेको थियो। त्यसो अब माथि गएर कस्तो हुन्छ भनेर मात्रै अहिले चाहिँ ठिक छु होइन। भरे खाना खाने ठाउँमा कहाँ खाना खाने हो त्यहाँ गएर चाहिँ भेट्छु। हाम्रो मदर्स यता यहाँ चाचु त साथीहरू, सुन्दर बजार। हामी चाहिँ आज भोलेटारको बाटो जाने रे भनेर सुन्दर बजार, ठ्याक्कै सुन्दर बजार आइपुग्यौँ। सुन्दर बजार ग्रुप चाहिँ यो गाडीमा आएको थियो होइन। सबैजना गाडी लागेर भात खाने नखाने हो सबैजना।
के अरे यहाँबाट हुन्न रे।
बाटो बिग्रिछ अरे साथीहरू, त्यही भएर अब चाहिँ यहाँबाट यो कसी रोड जाने रे। अब कस्तो छ साथीहरू, हामी चाहिँ भोलेटारको बाटो आएको थियो, बाटो बिग्रिया रहेछ। बाटो बिग्रिएर यसरी घुम्नु परेको, यसरी गाउँ गाउँमा घुम्दैछ। कहाँ पुग्यो ठाउँको नाम त चाहिँ थाहा छैन। यसरी मकैबारी दर्याम दर्याम घुम्नु सबै यसरी घुम्दैछ। हाम्रो अर्को ग्रुपको गाडी अगाडि जाँदैछ, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। उताबाट रहेछ गाडी, तर 5 मिनटको रोडले गर्दा यहाँ यस्तो घुम्नु पऱ्यो।
त्यो बाटो हिँड्यो भइदिएको छैन।
त्यहाँ त अघि नै कटिसक्यो थियो हामी। बल्ल रोड निस्क्यौँ साथीहरू, मजाले घुम्नु पऱ्यो। त्यही नसाल होला नि साथीहरू। पोखरा आइपुगेँ। पोखरा आएर धुम्बताल थकाली गेस्ट हाउसमा खाना खाएर सबैजना यहाँ अघि यहाँ सबै बमेट गरेर लम्पसार भएको थियो अरे। अब खाना खाएर अलिकति फ्रेस भएको छ अरे। ओके, अब चाहिँ हामी पोखरा खाना खाएँ। खाना खाएर चाहिँ अब सबैजना निस्किन लाग्यो। यहाँ कोही चाहिँ यहाँ गाडी लागेर बसिराखेको छ। हाम्रो गाडी दुइटा दुइटा गाडी ल्याएको छौँ, 6 6जना, एकजनामा 7जना, एकजनामा 6जना छ। आज चाहिँ पोखराबाट खै सकेसम्म चाहिँ कता कता घुमेर बस्ने भन्ने कुरा छ, कहाँ पुगिन्छ। ल रेडी सेडी। आमुई कहाँ जाने हो? ए बिचरा यहाँ गाडी तातियो रे, त्यही भएर मलाई कुरिरहेको रहेछ बिचरा। ल अब हामी चाहिँ लागे साथीहरू, अब भरे कहाँ पुगिन्छ म अपडेट गर्दै गर्छु। यता यस्तो छ ढङ्ग सबैजना।
गाडी एकदमै तातेछ, खाना खानको लागि बसेको थियो सबैजना। गाडी त अहिले त अब धुलो यस्तो डेन्जर धुलो, बर्खामा पनि तल चाहिँ घाम लागेर एकदमै धेरै धुलो उडेको छ। खाना खाएर अब हामी चाहिँ निस्किन लागेको। अब कहाँ कहाँ बाटो बाटो घुम्दै जाने रे, त्यो कहाँ पुगिन्छ देखाउनेछु तपाईँहरूलाई। हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ पोखराबाट चाहिँ निस्किसकेँ। अनि माथि माथि जाँदा चाहिँ सामानहरू अलि महँगो पनि पर्छ भनेर पनि, अनि फेरि पाउँछ पाउँदैन थाहा पनि हुँदैन नि त। त्यही भएर चाहिँ जति पनि माथि हाइटमा पुगेपछि जुन खानेकुराहरू, चक्लेटहरू, कफी, अनि कफी आफै पकाएर खाने भनेर के अरे इजरायली सिस्टममै साथीहरू कफी म्याटहरू किनेको छ। अनि ग्यास त्यो सानो खालको ग्यास पाउँदो रहेछ, अनि ग्यास किन्नु भएको रहेछ। अनि चक्लेटहरू, कोकहरू त्यस्तोहरू चाहिँ सामान चाहिँ यता लेक साइडतिर आएर किनेँ र अनि खानासाना खाएर लेक साइड आएर सामान किनेँ। अनि अहिले चाहिँ पोखराबाट चाहिँ हामी चाहिँ हिँड्न लागेको। आज चाहिँ खै कता पुगिन्छ, तातो पानी भन्ने कुरा भएको छ, खै तातो पानी पुग्छ पुग्दैन थाहा छैन, किनभने म पनि नयाँ हो, नयाँ ठाउँमा मलाई पनि थाहा छैन अब कहाँ कहाँ पुगिन्छ। त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाउनेछ। म भिडियो पनि देखाउँदै जानेछु भने चाहिँ अहिले चाहिँ हामी पोखराबाट चाहिँ निस्किसक्यो है साथीहरू।
3, 4, 5 गुणा।
इजो नुन फटायो त म पारे नुन फटाएको म। हाम्रै हेर्नुबाट हेरेर आएको
तमोजा।
साथीहरू, कति वर्ष पहिलेदेखि नै मेरो मम्मीले चाहिँ मुक्तिनाथ जाने भनेर एकदमै रहर गरेर आउनुभएको, तर अहिलेसम्म चाहिँ राम्रै आइपुग्नु भएको छ। सबैजना गाडी लागेछ तर मम्मी चाहिँ गाडी लागेको छैन। तथामा र आमै चाहिँ गाडी लागेको छैन, अहिलेसम्म गाडी पनि लागेको छैन। उसलाई ठ्याक्क भइरहेछ, ठ्याक्कै भइरहेछ बुझ्नु मलाई। ल है साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। माथि चाहिँ welcome to कहाँ अलि राम्रोसँग बागलुङ होइन, बागलुङ कालिका मन्दिर रहेछ। किनभने हामी चाहिँ नुहाउन चाहिँ पर्सि के अरे जनै पूर्णिमाको दिनमा के अरे माथि मुक्तिनाथ नुहाउने हिसाबले आएको थियो। त्यही भएर मान्छे आजै पुग्छ भन्यो भनेपछि चाहिँ बाटो बाटो घुम्दै जाने भनेर चाहिँ अघि पोखरामा खानासाना खाएँ, अनि लेक साइडतिर एकछिन घुमेँ र अनि माथि सराङको डाँडा गएँ। सराङको डाँडाबाट आएर
जय कालिका मन्दिर।
ल बागलुङ
यस्तो सानो पनि ए।
फुल।
यहाँ ज्योला कहाँ रहेछ क्रन है। ओ छल्ला त ट्याका बेने छाने अनि चका छाम साह्रै म कि त यहाँ गाडी क्राइन ए ना क्यों गाडी क्राइन मिएस हाँ ते बा मे बा ना अझ के ते बा ए यार यार गरेको ल
चट्टी आदि यार क्या टाइम छ अरे।
टाइम चरे छैन ल। आम्मा आम्मा ल पुल यति ठुलो पुल यी साथीहरू ल। ओ श्याम सर मैले भने ए बा यता मलाई हाम्रो घेरो पनि यस्तो बनाउनु पर्छ क्या, बुढी माउहरू अनि दौडिनै पर्दैन यो फिजिकलको लागि। हेर्नु त सर यो भिडियो बनाएर जानु बिहान बिहान फिजिकलको लागि। ले आया नि सुरे मिचु सुदे पुए पुए उजम फिजिकललाई लागि क्या। ल भाइरल पुल साह्रो नमुखा चाहिँ के साह्रो हावा चलेको। ल मम्मी त उतै उभिनु भएछ, मम्मी हामी मात्रै पाइमे बाखला गाडीमा बाखला तखम बेर क्रामु ललाई खबुन्दे तखम क्रामु छ छ ले खस एना यी टिटी फोटो छाम खस काली तो दसुरे एपछि चातो तिखा प्रण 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 के त क्यारी के त क्यारी राति सुरे क्यारी राति
अनि भिडियो बन्दै अब के नि त मैले अब
उता हेर्ने अब त्यहाँ फोटो खिच्नु त्यो सेतो खिच्ने भने फोटो आउँछ ल। सबैजना ल क्या तँ क्या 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 लगे तिम्रो फोटो क्या सबैको फेस देखेन है।
खै आएन फेसहरू कोही त भनेको
झर्ला नि फेरि ए आधी आधी तापियो क्या यसले के त्यो आधी आधी क्रिम क्रिम साँधे भया त हो त्यही के हो साँधे साँधे थाल भया त क्रमर रङ्ग त सता क्रमर हो क्रमर चाँदी क्या क्रमर चाँदी ल ठिक त जो चुर हो गाइस ले त है क्रमर के कहिले क्रमर दिए क्या क्रमर चा हो
झऱ्यो भने त खत्तम हुन्छ फेरि।
ल एखै आसो नाच्थेँ मै रमाइलो त ए नमुई क्राया भुनु
ए बेसरी रमाइलो त कासी बेले त बागलुङहरूमा पेले रिबचा पेले नुबचा सिउल यो न सन्तोष त कासी
ए यो दिन अनि तल सामाम गाडी ल्याइदिएछ बि मैन मादा मदो बिउ बा तख चुरबे न म दुई के दुई खाइमा मैन तख बल्ल नि हाजे तल मेरा मैले सुन खाने चाहिँ औ क्रामु लाभले छेउ क्रामु लादियो तल झन्।
बेले फ्रेस गाडी ल्याइदियो बा नागा क्यारे हाइले माले थाहा अरे।
साथीहरू हामी चाहिँ यो बागलुङको पुल तरेर चाहिँ एकछिन यो रोडमा चाहिँ बाटो हलमल्ले यता र उता भनेर यहाँ अब कहाँबाट जाँदा निस्किन्छ यो त उता त्यही बागलुङको पुलतिर पो निस्किन्छ कि अन्त ऊ बजार ए कसो यो काली गण्डकी रे काली गण्डकी बेनी बजार। साथीहरू हामी चाहिँ बागलुङबाट चाहिँ अब यहाँ बेनी बजार आइपुगिसकेँ। ठ्याक्कै बेनीको बजार जता माया उतै छ नजर भन्थ्यो, माया कहाँ छ कुनै नजर त यहीँनिर छ साथीहरू। अब चाहिँ रात पर्दै पनि आयो। अब हाम्रो बास बस्ने ठाउँ पनि सायद नजिक नजिकै आइपुग्यो होला। कहाँ बस्ने हो ए यहाँ पोहोर परारको हामी यसै ताङलाङ तुङलुङ भइराखेको छ स्कुटी सिक्नलाई। बेनी बजार। ल साथीहरू फाइनली हामी चाहिँ अब तातो पानी आइपुग्यो। तातो पानीको आमाम कति ठुलो होटेल, हामी बस्ने होटेल चाहिँ उ त्यहाँ ठ्याक्कै तातो पानी आइपुग्यो। अलि बेलुका बेलुका आइपुग्यो साथीहरू, किनभने चाहिँ हामी पोखरातिर जताततै बागलुङ अनि जताततै घुम्दै आयो नि त, त्यही भएर चाहिँ हामी अलि ढिलो आइपुग्यो साथीहरू आज चाहिँ। ल आजको हाम्रो होटेल यहाँ यहाँ जाउँ आमा जाउँ। उता खोला नजिक भयो भनेर ऊ गाडी त्यहाँ छोडेर, गाडी दुइटा त्यहाँ छोडेर खोला नजिक भयो भनेर माथि आएको साथीहरू। हामी चाहिँ ल हाम्रो आजको तातो पानीको बसाइ अनि आजको हाम्रो रुम यहाँ मेरो मम्मीको बेड, आज मम्मीको बेड यहाँ रहेछ मेरो, अनि त्यहाँ चाहिँ फुपूको बेड। ल आज तातो पानीको बसाइ साथीहरू, राम्रो रहेछ बेड चाहिँ। ल इजरायली टिम दिपाले इजरायली स्टाइल।
ल इजरायली स्टाइल।
अब यहाँ तातो पानीतिर खाएर सक्दैन, अब यी हामी आफै ग्यास बोकेर ल्याएर लोकल जोइखटे जोइखटे यहाँ यी हेर्नुहोस् अब।
ए खट्टै हेर्नु। ए
ए तारान्सुर जोइखटे, यी जोइखटे थुमा त मैले सर पुग्थ्यो त बा। ए इजरायली स्टाइल, इजरायलीमा चोबा बहाल्छु म। खजा बराबर यी इजरायलीमा, यी इजरायलीमा चक्लेट नभए खाँदै बाली अँ
जै भनेर सेरलामा त झन्।
खालि मिलायो ल।
का हो पाथे का थुको?
ए खज
我想问，哎，陈列地了，我把各个这条干的东西，
ल हाम्रो मदर चाहिँ यहाँ खाना खानलाई रेडी भयो साथीहरू।
नै होइन होला।
तातो पानीको आजको बसाइ खाना अब सुरु भइसक्यो साथीहरू, सबैजना खाना रेडी भयो। ल अब मेरो पनि खाना आइसक्यो साथीहरू। मम्मी यहाँ, अब म पनि खाना लाग्यो।
ल है साथीहरू, आज चाहिँ हामी चाहिँ लामजुङ घेर्मुबाट चाहिँ हिँडेको। आजको बसाइ चाहिँ पोखरा हुँदै आज हामी चाहिँ तातो पानी आएर बस्यौँ। तातो पानी आएर बसेँ, खाना खाएँ। खाना खाएर चाहिँ सबैजना एकछिन के सुत्ने त, दिनभरि बस्दा बस्दा पटिएको, अनि खाना पनि पचाउनु पर्यो भनेर सबैजना चाहिँ एकचोटि यसो नाचौँ न त भनेर नाच चाहिँ नाचियो होइन साथीहरू। तपाईँहरूलाई थाहा छँदैछ, अब यो चाहिँ गीत चाहिँ मैले राख्न मिल्दैन, गीत राख्यो भने चाहिँ फेरि मलाई कपिराइट हान्छ, त्यही भएर चाहिँ मैले गीत चाहिँ म्युट गरेको छु। अब गीत नसुने पनि मेरो नाच, हाम्रो नाच हेरिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। किनभने चाहिँ हाम्रो यात्रा चाहिँ 4-5 दिनको छ। आज फर्स्ट डे हो। फर्स्ट डे चाहिँ घेर्मु टु तातो पानी। अब भोलि चाहिँ यहाँबाट कहाँ पुगिन्छ। अब फेरि पनि यस्तै भिडियो यहाँबाट माथिको भिडियो चाहिँ अर्को भिडियो म जोड्नेछु भन्दै आजको भिडियोबाट चाहिँ यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई, बाई बाई, शुभरात्रि।